यसमा तपाईँ के छ भने मलाई त कतिजना प्यारेन्ट्सको पनि आरोप आयो, मेरो छोरी यत्रो हाइटी थियो, यति राम्री थियो, किन जितेन त? त्यो टिकट भिडाउने, टिकट भिडाउने अनि टिकट भिडाउने भन्दा पनि कतिमा चाहिँ यति हजारको टिकट बेच्यो भने यति पर्सेन्टेज मार्क्स दिन्छु है भन्ने हुन्छ।
गरेपछि यति हुन्छ भन्ने।
तर मेरोमा अहिलेसम्म त्यो मैले गर्न नजानेको कि जानेर पनि नगरेको, एनी जुनसुकै ब्युटी प्याजेन्ट पनि होस्, तपाईँहरूले गर्दाखेरि पनि हामीलाई पनि कति ठाउँमा गाह्रो परेको छन्। इफ तपाईँहरूले प्लिज मेरो रिक्वेस्ट छ, यस्तो खालको काम नगरिदिनु होला र यस्तो बेइज्जत हुने काम उहाँहरूको भन्दा फरक भन्दा पनि मेरोमा भएको कुरा
तर तिनीहरूले पनि त मेरो चाहिँ ओरिजिनल हो भनेर दाबी गर्ला नि त।
उनीहरूले ओरिजिनल दाबी हो भने नेपालमा कपिराइट सिस्टम छैन अहिले। इफ कपिराइट सिस्टम हुने भने कुन चाहिँ ओरिजिनल कुन चाहिँ डुप्लिकेट भन्ने।
यहाँलाई नमस्ते टाइम्समा स्वागत छ।
नमस्ते,
आज मिस एसएससीको आज फाइनल अडिसन, पहिलो अडिसन सम्पन्न भइरहेछ, यसबारे अलिकति बताइदिनुहोस् न।
मिस एसइइ 2019 यसपालि एसई दिएर बसेको विशेष गरेर पनि बहिनीहरूको लागि चाहिँ विभिन्न सब्जेक्टहरू र विभिन्न विषयहरूमा पर्सनल डेभलपमेन्ट, लिडरसिप ट्रेनिङ र विभिन्न सब्जेक्टहरूमा फ्याकल्टीहरूको बारेमा चाहिँ हामीले विभिन्न टिचरहरूबाट क्लास दिनको उद्देश्यको लागि हामीले मिस एसइइ 2019 अर्गनाइज गरेको हौँ।
आज कतिजनासम्म आयो त यो पहिलो अडिसन? यो कति हो श्रृङ्खला, कति सिजन कति पुगे, यसबारेमा बताइदिनुहोस् न।
आज हाम्रो यो मिस एसइइ 2019सम्म आइपुग्दा चाहिँ हाम्रो अहिले 8औँ सिजन चलिरहेको छ। योभन्दा अगाडिको सिजनहरूमा पनि हाम्रो पहिलादेखि नै कन्टिन्यू 2012बाट हामीले गर्दै आइरहेको हौँ। र पार्टिसिपेन्टहरू यस्तो छ, अब इभेन्ट नेपालमा मिस एसइइ मात्रै नभएर धेरैवटा इभेन्टहरू धेरै किसिमको भइसकेका छन्। मिस एसइइ 2012मा सुरु गर्दाखेरि हाम्रो सेन्टर मिडिया पोइन्ट यानि कि पहिला हाम्रो वन्दना कला केन्द्रबाट सुरु गरेका थियौँ र अर्को सिजन मिडियाबाट चाहिँ मिस एसइइ प्रिन्सेस गरेर हामीले जम्मा दुईवटा प्रोग्राम थियो। अहिले आएर तपाईँको 30-40वटा प्रोग्राम पुगिसक्यो र पार्टिसिपेन्टहरू यति छरपस्त भइदियो। अब अर्को कुरा कुन चाहिँ ओरिजिनल हो, कुन चाहिँ डुप्लिकेट हो, कुन चाहिँबाट कस्तो क्लास दिइरहेको हुन्छन् र कति क्लासमा चाहिँ पैसाको लागि काम गरिरहेको हुन्छन् बिजनेसको आधारमा, त्यो हिसाबले गर्दाखेरि पार्टिसिपेन्टहरू कलेक्सन गर्नलाई अहिले चाहिँ चुनौती जस्तै भइरहेछ अहिलेको अवस्थामा। अहिले यति नै पार्टिसिपेन्ट भयो भन्न चाहिँ सकिँदैन, अब अलि पछाडिको रिजल्टबाट मात्रै थाहा हुन्छ यसको लागि चाहिँ।
यो 2012देखि थाल्नुभयो र अहिले 7 वर्षको अन्तरालमा कुद्दै कुद्दै हुनुहुन्छ तपाईँको यात्रा, यो 8औँ वर्षको। त्यो सुरुको दिन र अहिलेको दिनमा के फरक पाउनु भएको छ?
पहिला र अहिलेकोमा चाहिँ के छ भन्नुहुन्छ भने पहिला चाहिँ यो प्रतियोगीहरूमा दुई चार थोरै इन्ट्रेस्टेडहरू थिए। अब यो प्याजेन्ट भन्ने बित्तिकै अब मिस नेपाल यो इन्टरनेसनल हुन्छ नि, वर्ल्ड वाइडको प्याजेन्टहरूमा अलिकति छुट्टै टाइपको, मतलब फेसन सोको लागि मात्रै गरिन्थ्यो। तर मिस एसइइ 2012मा चाहिँ हामीले के सिद्धान्त गऱ्यौँ भने एजुकेसनल ब्युटी प्याजेन्ट पनि गर्नुपर्छ, जुन चाहिँ इनर हाम्रो ट्यालेन्ट चाहिँ बच्चाहरूको इनर ट्यालेन्टलाई चाहिँ बाहिर एक्सप्लोर गर्नको लागि empower for the hidden talent भनेर हामीले स्लोगन सुरु गरेर हामीले यो इभेन्ट सुरु गरेका हो। र अहिलेसम्म आइपुग्दाखेरि के हो भने हाम्रो यो प्रोग्रामहरूमा अहिले चाहिँ मिस एसईमा आउने बहिनीहरूलाई चाहिँ उनीहरूले अब यहाँबाट चाहिँ धेरै कुराहरू सिक्नु पाइन्छ, पर्सनालिटी डेभलपमेन्ट क्लासहरूदेखि लिएर लिडरसिप ट्रेनिङ, अनि कि ग्रुपमा कसरी डिभाइड भएर ग्रुपलाई कसरी मिलाएर राख्न सकिन्छ, मिल्न सकिन्छ र समाज सुधारको लागि के गर्न सकिन्छ भन्ने बारेमा उहाँहरूले धेरै बुझ्दै जानुभयो। र अहिले प्यारेन्ट्सहरूले पनि धेरै कुराहरू बुझ्नु भएको छ र अहिले पहिलाभन्दा प्यारेन्ट्सले अहिले धेरै सपोर्ट गर्नुहुन्छ र धेरै पार्टिसिपेन्टहरू पनि आउनुहुन्छ। त्यही कारणले गर्दा अहिले के भइदियो भने यसलाई चाहिँ बिजनेसको आधारमा साथीहरूले लिएर अहिले बिजनेसको आधारमा भइदियो। तर 2012मा हामीले सुरु गर्दा यसलाई बिजनेस मात्रै नभएर जुन चाहिँ ब्रिज कोर्स स्टाइलमा सुरु गरिएको थियो, यो पनि एउटा ब्युटी प्याजेन्टको आधारबाट उहाँहरूलाई चाहिँ नाम चाहिँ ब्युटी प्याजेन्ट भए पनि टोटल्ली एजुकेसनल ब्युटी प्याजेन्ट भनेर हामीले स्लोगनमा चाहिँ empower for the hidden talent भनेर सुरु गरेका थियौँ। र पहिलाभन्दा अहिले चाहिँ धेरै नै डिफ्रेन्ट छन्। अहिलेको बच्चाहरू चाहिँ धेरै कुरा बुझ्ने छन्, मिडिया पनि त्यही अनुसारको भएको कारणले गर्दा उहाँहरूले धेरै कुराहरू बुझ्ने भएकोले अहिले पहिलाभन्दा पार्टिसिपेन्टहरू। तर अहिले यस्तो भइरहेछ कि अब प्याजेन्ट धेरै भयो, कुनमा जाने कुनमा जाने, कुन चाहिँ राइट हो कुन चाहिँ रङ हो त्यो चाहिँ बुझ्न सक्नु भएको छैन कतिजनाले होइन। अनि कतिजना त मिस एसइइ ओरिजिनल कुन हो भनेर खोज्दै आउनेहरू पनि हुनुहुन्छ र मिस एसइइ ओरिजिनल सबै हो, तर स्टार्टिङ चाहिँ हामीले गरे हौँ, त्यही भएर ओरिजिनल चाहिँ हाम्रो भनेर कतिजना पार्टिसिपेन्टहरू पनि आउनुहुन्छन्।
एकछिन तपाईँको कुरा मैले यहीँ काटेँ। अघि नै भन्नुभयो धेरै हुन्छ यो मिस एसएससीको भनेर, तर आफूले गरेकोमा चाहिँ के फरक छ जस्तो लाग्छ, के चाहिँ दिन सकिन्छ अरूले अरूको भन्दा चाहिँ के फरक छ जस्तो लाग्छ?
अरूको भन्दा हाम्रो के छ भने अब हुन त सुरु हामीले गरे,
अघि नै भन्नुभयो ओरिजिनल हाम्रो भन्ने अलिकति दाबी गर्नुभएको थियो, त्यसमा चाहिँ के रहेछ कारण अलिकति?
यसमा चाहिँ के छ भने अब अरूको पनि उहाँहरूको पनि सिद्धान्त आफ्नो आफ्नो हुन्छ, काम गर्ने शैली फरक आफ्नै आफ्नो हुन्छ। उहाँहरूको भन्दा फरक भन्दा पनि मेरोमा भएको कुरा
तर तिनीहरूले पनि त मेरो चाहिँ ओरिजिनल हो भनेर दाबी गर्ला नि त।
उनीहरूले ओरिजिनल दाबियो भने नेपालमा कपिराइट सिस्टम छैन अहिले। If copyright system हुने भने कुन चाहिँ ओरिजिनल कुन चाहिँ डुप्लिकेट भन्ने यो बारेमा चाहिँ तपाईँको जुन एउटा विक्रम राईको जुन नेपाल आइडलको कहानी भएको छ त्यस्तै हुनसक्छ यो पनि होइन। तर यो चाहिँ भोलिको कुरा हो। अब अहिलेको सिचुएसनमा हेर्दाखेरि तपाईँको सबैले गर्न पाउँछ। मिस एसई मात्रै भएको नाम भएको हाम्रो मिस एसई पछाडि स्टार आइकन आइडल आफ्नो विभिन्न थपेर गरेका छन्। अब उनीहरूको लागि त्यो आइडल चाहिँ उहाँहरूको ओरिजिनल मान्ला, तर मिस एसई मात्रै भएको नाम चाहिँ कुन हो त? त्यसले गर्दा चाहिँ आफै बुझ्न सकिन्छ नि ओरिजिनल डुप्लिकेट कुरा। अनि उहाँहरूले के गराउँछ भन्दा पनि म चाहिँ के गराउँछु भन्ने बारेमा चाहिँ म के भन्छु भने पहिलो कुरा एउटा सब्जेक्टलाई जुनै मानौँ कि म्यानेजमेन्ट पढ्छु भन्ने स्टुडेन्ट हुन्छ, म्यानेजमेन्टभित्रको फ्याकल्टी कतिवटा छन् र के के छन् त्यसको बारेमा डिटेल्स जानकारी उहाँहरूले गराउनुहुन्छ गराउनु न what ever, तर मेरोमा चाहिँ त्यो डिटेल्स हुन्छ। अहिले ए लेभलको लाइन छ, ए लेभल के हो, ए लेभल पढे पछाडि हुन्छ के, अनि साइन्सभित्रको फ्याकल्टी के के हो र हुने के। मानौँ कति बच्चाले सोचेर हुन्छन् म भविष्यमा डक्टर बन्छु भनेर, तर त्यो डक्टर बन्नको लागि ऊ लायक छ कि छैनन्। ऊ डक्टर बन्छु भन्ला अरे, तर अलिकति ब्लड देख्ने बित्तिकै ऊ आफै बेहोस हुन्छ। अब उसलाई डक्टरलाई उपचार गर्ने कि बिरामीलाई उपचार गर्ने, अब त्यस्तो खालको नलेजहरू हामी दिन्छौँ। र विशेष गरेर एयर होस्टेज अनि तपाईँको नर्सिङ सम्बन्धी क्लासहरूदेखि लिएर अनि हामीले अरू साथीहरूले पनि गराउनुहुन्छ होला, स्विमिङ गराउनु होला, पर्सनल डेभलपमेन्टको नाममा धेरै क्लासहरू दिनु होला। अब हाम्रो चाहिँ स्पेसल पर्सनालिटी डेभलपमेन्टको लागि how to speak Dinesh DC दाईहरू जस्तो होइन, राजेश हमाल दाजुहरू जस्तो आएर हाम्रो क्लासहरू दिनुभएको छ। हामीले टार्गेट बनाउँदैछौँ अनुराधा कोइराला, हामीले योभन्दा अगाडि पनि मदन कृष्ण दाई, हरिवंश दाईहरूसँग नानीहरूसँग इन्टरेक्ट गराइसकेका छौँ। भने पछाडि उहाँहरूको भन्दा फरक भन्दाखेरि पनि हामीसँग हुने कुरा चाहिँ यस्तोहरू छन्।
कतिपय यो के अरे यो ब्युटी प्याजेन्टको कार्यक्रमहरू भयो होइन, यस्तो कार्यक्रममा धेरै पारदर्शी हुँदैन भनेर आरोपहरू लगाइराखेका छन्, आरोप लगाउँछौँ, ती भन्नेहरूलाई के जवाफ दिनुहुन्छ यहाँले?
यसको लागि चाहिँ के छन् भने नि, पारदर्शी नगर्ने साथीहरूको लागि त भन्नै पर्दैन। हेर्नु चाहिँ के छन् भने इभेन्ट गर्छन्, अब इभेन्ट गरिसकेपछि शिवजीको तीन नेत्र बल्छन् रे नि त पैसा भने पछाडि। धेरैजना साथीहरू, कतिजना साथीहरू चाहिँ गएर एक दुई रात चिसो हावा पनि खाएर आइसकेका छन्। तर 2012बाट मिस एसई मात्रै होइन, Miss plus two, Miss Rai, mega little prince and princess, यस्तो हामीले धेरैवटा इभेन्टहरू गर्छौँ। त्यो जुन इभेन्टमा अहिलेसम्म हाम्रो पारदर्शी छन् या छैनन् भन्ने त अहिलेसम्मको हाम्रो क्यारेक्टरले थाहा छ।
अनि पैसा खुवाएर यो फर्स्ट बनाउँछ भन्ने आरोपहरू अभिभावकबाट आउँछ,
हो त्यही त्यसको लागि चाहिँ के छन् भने अहिलेसम्म मेरोमा के छ भने अहिलेसम्म तपाईँको त्यस्तो कुनै पनि
तपाईँको कतिको पारदर्शी छ भन्ने कुरो मैले कोट्याउनु खोजिरहेको छु। वा पैसा दिएरै पहिला चोइस हुने हो कि कस्तो छ?
होइन, त्यो टाइपको सही कुरा गर्नुभयो। यसको लागि चाहिँ के छ भने पैसा खुवाएर जिताउने, मेरोमा पैसा दिएर जिताउने भन्ने तपाईँको मेरो मात्रै होइन, जुनसुकै प्रोग्राममा पनि पैसाको धमास दिने मान्छेहरू आउँछन्। मेरो अब इज्जतको सवाल छ, मेरो छोरीलाई यसरी हेरिदिनु पऱ्यो, हाम्रोमा त्यो केही हुनेवाला छैन। उहाँहरूले स्कलरसिपको नाममा कलेज मिलाइदिन्छु, 2-4 लाख रुपियाँ मिलाइदिन्छु, 8-10 लाख रुपियाँ मिलाइदिन्छु, त्यस्तो खालको हामीलाई अफर आउनु बित्तिकै जसको बच्चा हो र जुन बच्चा हो त्यो बच्चालाई हामी इमिडिएटली फायर गर्ने प्लान गर्छौँ, फायर गरिदिन्छौँ। र उहाँहरूले त्यस्तो प्रपोजल हामीलाई नल्याउनुहोस्, हाम्रो सुरुमै यो डिल हुन्छ। र उहाँहरूलाई त्यस्तो खालको इफ भएको खण्डमा हामीले बच्चाहरूलाई फायर गर्ने काम पनि गरेका छौँ। र अहिलेसम्म बच्चालाई हामीले फायर गर्ने कुरामा तपाईँको कतिसम्मको कुरा आइसकेको छ भने किराँत बिन्द्र सर यो सेन्टर मिडिया पोइन्टमा काम गर्दाखेरि यो कुराहरूको अफर चाहिँ गर्नु भएन भनेर हामीले बारम्बार भनिरहेका छौँ। योभन्दा अगाडि हामी भेट्छौँ, साथीभाइ होला रे खाउँला रे, यसमा सेन्टिमेन्टली हामी कुनै हालतमा पनि बग्दैनौँ र हाम्रो आफ्नो रिलेटिभमा पनि जाँदैनौँ र हाम्रो आफ्नो यो पैसाको पछाडि पनि हामी कुद्दैनौँ। इफ पैसाको पछाडि कुद्ने यताउता गर्ने नि यति बेलासम्म हाम्रो साथीहरू जस्तो यति बेला हामी पनि एक दुई रात चिसो घरमा पुग्ने साथीहरूको तुलनामा पुग्थ्यो होला। किनभने नट जोगाएर 8 वर्षसम्म हामीले वर्षमा 4-5वटा इभेन्ट गरेर आइरहेछौँ। अब हामी फल्ट हुने भने यति बेलासम्म हामीले त्यो कतिवटा प्रोग्राम यत्रो प्रोग्राम गर्दाखेरि त हाम्रो केही न केही त आइसक्थ्यो होला। र अहिले पनि म के भन्छु भने साथीहरूलाई जति इभेन्ट गर्नुभएको छ उहाँहरूलाई म एउटा मात्रै के रिक्वेस्ट गर्छु भने यो ब्युटी प्याजेन्ट यानि कि एजुकेसनल ब्युटी प्याजेन्ट होस्, एनी जुनसुकै ब्युटी प्याजेन्ट पनि होस्, तपाईँहरूले गर्दाखेरि पनि हामीलाई पनि कति ठाउँमा गाह्रो परेको छ। इफ तपाईँहरूले प्लिज मेरो रिक्वेस्ट छ यस्तो खालको काम नगरिदिनु होला र यस्तो बेइज्जत हुने काम नगरिदिनु होला र तपाईँहरू पनि बच्नुहोस् र हाम्रो इज्जतलाई, हामी जुन इज्जतमा छौँ त्यो इज्जतलाई पनि सदाबार बचाउनलाई सहयोग गरिदिनु होला र जति सक्नुहुन्छ फियर काम गरिदिनु होला। हामी जसरी फियर छौँ, तपाईँले मलाई अहिले यहाँनिर नमस्ते टाइम्स हेरिरहनु भएको छ भने मलाई तपाईँले चाहिँ भोलि गएर कुनै पनि मेरो कमी कमजोरी छ भने तपाईँले मलाई नमस्ते टाइम्सकै लाइनबाट या मलाई डाइरेक्टली मेरो कुनै गल्ती मेरो त्यस्तो छ भने कमेन्ट गर्नुहोला या मलाई डाइरेक्ट भेट्न सक्नुहुन्छ। मेरो फोन नम्बर पनि म दिन्छु बरु 9801341512मा मलाई तुरुन्त कल गर्नुहोला। मेरो कुनै कमजोरी, मैले कुनै पनि पैसा खाएर यसरी जिताएको छ, सेन्टिमेन्टलमा बगेर छ भने मलाई तुरुन्तै गर्नुहोला। तर तपाईँहरूले पनि यस्तो काम नगरिदिनु होला आइन्दा, र यस्तो कुरा चाहिँ तपाईँको यो खालको कार्यक्रमहरू चाहिँ बन्द हुनुपर्छ मेरो विचारमा।
यस्ता इभेन्टहरूमा बाहिरी सुन्दरतालाई बढी प्राथमिकता दिन्छ भन्छ नि।
यसमा तपाईँ के छ भने मलाई त कतिजना प्यारेन्ट्सको पनि आरोप आयो, मेरो छोरी यत्रो हाइटी थियो, यति राम्री थियो, किन जितेन त? यो कुरा मलाई पनि कम्प्लेन आएको छ। तर मैले बारम्बार भन्छु, empower for the hidden talent. तपाईँको आफ्नो भित्री सुन्दरता चाहियो, भित्रको प्रतिभा चाहियो। बाहिर रूप रङ भनेको त सबैजनासँग सबै आफ्नो किसिमको हुन्छ। मलाई यति बेला म यहीँ भन्छु, मलाई मेरो लागि त म सलमान खानभन्दा ह्यान्डसम रे बाबा। म स्टेज बाहिर फिल्ममा आउँछु अनि पो थाहा हुन्छ त मेरो औकात। मेरो लागि त म त सधैँ ह्यान्डसम हो। मेरो बच्चा मेरो लागि सधैँ सुन्दर हो। मेरो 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 सन्तान मेरो लागि सधैँ प्यारो हुन्छ। मेरो बाबाआमाको सबैभन्दा प्यारो छोरा म हुन सक्छु। तर फिल्ममा आइसकेपछि ओरिजिनल के हो र मान्छेको रूप रङ, हाइटले, वेटले, ए मोटी छ अरे, डल्ली छ अरे, त्यसले कसरी जित्यो, त्यो खालको चाहिँ कुरा होइन। उसँग कुन क्यापेसिटी छ, उसले कसरी एक्सप्लोर गर्न सक्छ, समाजलाई कसरी समेट्न सक्छन्, आफूलाई समेट्न सक्छन्, जसले भोलि राष्ट्रलाई सेवा गर्न सक्छन्। जस्तो अनुराधा कोइराला दिदीको बारेमा म यहीँ भन्छु, अनुराधा कोइरालालाई कुन एङ्गलबाट हिरो नि हो, उहाँ कुनै मुभी खेलेर आयो, उहाँ कुनै त्यो लेभलको हुनुहुन्छ, तर उहाँलाई वर्ल्डले चिन्नेछ होइन। अब झमक कुमारी घिमिरे दिदीको कुरा गरौँ, उहाँको हामीले कति किताबहरू पढाएको छौँ। उहाँलाई चाहिँ हेर्ने भने त उहाँको सुन्दरताको बारेमा हेर्नेमा त उहाँको त केही पनि हामीले नपढ्नु पर्ने हो नि, उहाँको पछाडि फलोअप नहुनु पर्ने नि। तर उहाँको भित्री सुन्दरताले गर्दा, उहाँको त्यो भित्र कलाले गर्दाखेरि, त्यसैले गर्दा हाम्रो मिस एसईमा पनि हाइट वेटको कुनै पनि बार्गेनिङ छैन। यसमा सानो हाइट होस् ठुलो हाइट होस्, मात्र एजुकेसनल प्याजेन्ट भएकोले गर्दा यस सम्बन्धी उहाँसँग भएको कलाले जोसँग छ उहाँले जित्ने हो।
यो मिस एसएससीको आज दोस्रो चरणको फाइनल, दोस्रो चरणको पहिलो अडिसनको फाइनल हुँदैछ, आज सक्दैछ। ट्यालेन्ट राउन्ड र अन्तिम कहाँ हुँदैछ, कसरी हुँदैछ, यो बारे पनि अलिकति बताइदिनुहोस् न।
हजुर, धन्यवाद। यसको लागि चाहिँ तपाईँ के छ भने ट्यालेन्ट राउन्ड हामीले बिचमा गर्छौँ। जुन चाहिँ ट्यालेन्ट बच्चा छ, जुन ट्यालेन्ट भनेको उसको एक्सटर्नल ट्यालेन्ट हो, जसले डान्स देखाउँछ, सिङ्गिङ गर्छ, पोइम गर्छन्, त्यो चाहिँ हाम्रो अब मैले पनि सेड्युल हेर्नुपर्छ त्यसको लागि चाहिँ इमिडिएट अहिले तत्काल सेड्युल बनाइरहेको छु, मसँग अहिले साथमा छैन, बनाउँदैछु, बनाइसकेको छु, तर मसँग अहिले नभएर मात्रै।
कहिले कहाँ हुँदैछ त्यो फाइनल?
तपाईँ के छ भने ट्यालेन्ट राउन्डमा चाहिँ जसले राम्रो ट्यालेन्ट पर्फर्मेन्स गर्छ त्यो बच्चाले पाउने भनेको मिस ट्यालेन्ट मात्रै हो। र भ्युवर्स वाइज हामी एसएमएसको पनि कुरा गर्छौँ। म एसएमएस भोटिङ जसले धेरै गर्छ उसले जित्ने होइन, उसले भनेको भ्युवर चोइसको टाइटल पाउँछ। जसको गुड पर्सनालिटी छ, राम्रो छ, उसले मिस पर्सनालिटी पाउँछ। डिसिप्लिन जसको छ उसले मिस डिसिप्लिन पाउँछ। हाम्रो त्यसरी क्याटेगोरी हुन्छ। र जसले त्यो सब टाइटल पाएको छ त्यो मान्छेले जित्ने होइन, फेरि उसँग त्यो सब टाइटलसँग फाइट गर्न सक्ने विथ आफूसँग
तर अर्गनाइजरले टिकट भिडाइदिँदो रहेछ अभिभावक जुन त्यो बच्चाहरूलाई, त्यसले जसले बढी दिन्छ त्यसलाई चाहिँ अलिकति ऊ दिने भन्ने पनि गर्दछ। एक बारी पैसा भनिरहन्छ, हामीले यत्रो पैसा दिएको हामीले गराएन भनेर धेरै अरू अरू कार्यक्रममा पनि त्यस्तो आइरहेछ क्या।
होइन हौ, सही कुरा। यो कुरा चाहिँ के छ भने मान्छेको के हुन्छ भने त्यो टिकट भिडाउने अनि टिकट भिडाउने भन्दा पनि कतिमा चाहिँ यति हजारको टिकट बेच्यो भने यति पर्सेन्टेज मार्क्स दिन्छु है भन्ने हुन्छ।
तपाईँको चाहिँ के छ? गरेपछि यति हुन्छ भन्ने
तर मेरोमा अहिलेसम्म त्यो मैले गर्न नजानेको कि जानेर पनि नगरेको, मलाई यो मन पर्दैन। किनभने सबैको क्यापेसिटी एउटै हुँदैन, कसैको अब रिलेटेड हुन्छ अरे, कसैले चाहिँ घरबाट पैसा पे गरेर ल टिकट घरमा थुपार्ने पनि हुन्छ। तर मेरो चाहिँ टिकट किनिसके पछाडि त्यो मान्छे आउनै पर्छ, तर यति हजारकै टिकट बेच्नुपर्छ भन्दिनँ, 1 रुपियाँको टिकट नबेचे पनि हुन्छ मेरोमा, र टिकट 10 लाखको बेचे पनि हुन्छ, तर त्यो 10 लाख टिकट किन्ने मान्छे चाहिँ मलाई चाहियो, किन्ने मान्छे चाहिँ अगाडि चाहियो कि त्यो टिकटको पैसा बिनाको के अरे मान्छे बिनाको टिकट मात्रै चाहिँ हुनु भएन।
मतलब त्यो हुन त अब यो यसो हेर्दाखेरि बाहिरी रूपले जो कोहीले हेर्दा पनि त्यो टिकटको सिस्टमले गर्दाखेरि जो चाहिँ अब अलिक पैसावाला छ भने त त्यसले किन्ला होइन, त्यसमा नि त छ, अब नहुने त्यो त होइन।
अनि अर्को कुरा हो, यही कुरामा चाहिँ म के भन्छु भने टिकट बेचेको भरमा एसएमएस धेरै गरेर पैसा भएको त्यो कलेक्सन त्यो हाम्रो एसएमएस भोटिङलाई पैसा खुवाएको भरमा जुन हुन्छ त्यसबाट चाहिँ हाम्रो जित्दैन। हाम्रो क्वेसन एन्सर राम्रो गर्नुपऱ्यो, उसले गुड पर्फर्मेन्स देखाउनु पऱ्यो, उसँग साथीभाइहरूसँग मिल्ने त्यो क्षमता हुनुपऱ्यो, र भोलि गएर यस्तो हुनुपऱ्यो कि जुन बच्चालाई कसैले पनि, मैले मात्रै होइन कसैले पनि एक चान्स दियो भने त्यो मान्छेले केही गर्न सक्ने, धेरै गर्न होइन, केही गर्न सक्ने क्यापेसिटी भएको मान्छे चाहिँ जुन ग्रुप मध्येमा सबैभन्दा उत्कृष्टता छ त्यो मान्छेले जित्नुपर्छ र जित्छ।
अघि नै मैले क्वेसन गरिसकेको थिएँ, यो फाइनल यात्रा कहाँ हुँदैछ, कहिले हुँदैछ?
हजुर, यो चाहिँ राष्ट्रिय नाचघरमा हाम्रो जेठको 27 गते सोमबारको दिन हुँदैछ। यस्तै मैले अघि भनिहालेँ, धेरैवटा प्याजेन्ट भएकोले गर्दा हल पाउन पनि गाह्रो छ, म्यानेज गरेर यो जेठको 27 गते राष्ट्रिय नाचघर जमलमा चाहिँ यसको ग्रान्ड फिनाले हुँदैछ।
अल the best, यहाँको प्रोग्राम राम्रो होस् र समय र विचारको लागि यहाँलाई धन्यवाद।
Thank you so much. अनि नमस्ते अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद, नमस्ते टाइम्सलाई पनि धेरै धेरै धन्यवाद। अनि मेरो केही कुराहरू राख्न दिनुभएकोमा र मिस एसईको बारेमा पनि लिइदिनु भएकोमा, अनि साथै यस अनलाइन टेलिभिजन जसले हेर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद। ढिलै भए पनि नयाँ वर्षको शुभकामना। साथै मिस एसई जस्तो धेरैवटा इभेन्टमा सोचेर र कुन चाहिँ राम्रो भनेर पनि पठाउनु होला प्यारेन्ट्सले पनि, र जाँदा पार्टिसिपेन्टहरूले पनि सोचिदिनु होला र कुन ठाउँमा कसरी फेयरली काम भइरहेछ कि छैन त्यो कुरा पनि बुझिदिनु होला। साथै लाइनलाई त अनलाइन यो अनलाइनलाई लाइक सब्सक्राइब भनेको एज अ नर्मल कुरा हो, तपाईँले त डाउनलोड नै गरेर हेर्नु होला। धेरै धेरै धन्यवाद।